गर्दा सबैले एक एक गऱ्यो भने त पुगिहाल्छ नि। झ्याप झ्यापै हान्नु सबैजनाको। 215 भयो, 20 भयो, छिटो छिटो गर। भयो। एक एक गऱ्यो।
दुध खाइभरि हर्लिक्स खाएर सुतिसक्नु भएको सिद्धार्थ।
70 भयो, 80 भयो, 90 भयो,
दाइ।
अझै 200 छिटो गरौँ।
होइन, पुग्छ दाइ, दुःख गर्नु पर्दैन दाइ।
अझै 30 गर्नुहुन्छ भने त 15-20 सेकेन्डमै पुग्छ अब त।
3
ल साथीहरू, ल छिटो छिटो है, छिटो छिटो अब त
4 5 6 7 9 10 11 12 13 14
छिटो है साथीहरू,
17 18 1
छिटो है, छिटो।
24 25 26 27 28 30 30।
पुग्यो दाइ, पुग्यो पुग्यो।
कति
पुग्यो दाइ।
550 कट्यो।
तिमीहरूले त भने।
होइन, कट्यो दाइ। होइन,
ए।
साथीहरूले धेरै नै पुर्याउनु भयो त, 70 कट्यो हो।
जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम, जय सियाराम, जय सियाराम। राम का नाम सबसे महान। जय सियाराम, जय सियाराम। धेरै दुखी खोजेको
मैले चाहिँ आउँदिनँ त छैन नि।
होइन, यो खोजेको तपाईँ मेरो सम्बन्ध सबैसँग राम्रो छ होइन। म चाहन्न कि कोही पनि फसौँ। ए बाबा होइन,
आफै फसे दाइ त्यो।
मसँग दिपेन्द्र जतिको पैसा छैन, त्यो सबैलाई थाहा छ दिपेन्द्र जतिको पैसा छैन। त्यसमा त इस्यु कहाँ छ र? त्यसमा हामीले वाद विवाद छैन त्यसमा हाम्रो।
त्यो चाहिँ एउटा सही कुरा बोलेको छ।
सबैलाई भने पनि दुईजना हामीले आएको होइन कि उनीहरू के गर्न, तिनीहरू माछा छोप्न बसेन, धमिलो पानीमा माछा मार्न आएका होइनन् होइन।
हो नि दाइ, मजाले हो।
र तपाईँले आज बुद्धको बाटो अपनाउनु भएको छ, रामको बाटो अपनाउनु भएको छ। अस्तिसम्म त्यो भिडियोहरू बनाउँदाखेरि कहाँ थिए तपाईँ? तपाईँको यो सोच कहाँ थियो तपाईँको, होइन? कि अरूको लागि खाल्डो खन्दाखेरि आफै पुरिन्छ, फसिन्छ भनेर थाहा थिएन होइन?
हजुर।
यो कुरा अलिकति तपाईँलाई आत्मज्ञान हुनु पर्यो कि हजुर, होइन?
हो।
यो म धेरै कुरा भन्न चाहन्न, तर एउटै कुरा छ, तपाईँलाई आज आफूप्रति जति घृणा भएको छ त्यो तपाईँले पहिले नै बुझ्नुपर्ने थियो आफ्नो बारेमा, कि तपाईँले अरूको बारेमा जब कमेन्ट गर्दै बस्नु भएको थियो, ठेकेदार ठेकेदार ठेकेदार, अरे बाबा हो हामी ठेकेदार, तपाईँ जस्तो होइन नि हामी, होइन? भन्छ म चाहन्छु यो हेर्नुहोस् नेपालको मलाई कति माया लाग्छ, यो हेर्नुहोस् म चाहन्छु नेपालमा पनि धेरै पोटेन्सियल, नेपालमा पोटेन्सियल त किन गइस् बाहिर? कस्तो थियो, हामी त यहीँ मरिरहेछौँ, यहीँ काम गरिरहेछौँ, के त पागल हो? के कुरा गरे यार? हामी त गएको छैनौँ विदेश, हामी त यहीँ लडिरहेछौँ, यही सिस्टममा लडिरहेछौँ, छैनौँ हामी लडेको।
एकदम दाइ हो।
बसेको मान्छेले कति कति गाह्रो गरेर लडाइँ गरिरहेछ देखिदिनुहोस्। त हिजोसम्म यहीँ त थिइस्, के कुरा गरे? हामी यस्तो नराम्रो सिस्टममा पनि काम गरिरहेछौँ। हामी यो देश छोडेर भागेका छैनौँ। हामी यो देशमा अहिलेसम्म मेहनत गरिरहेछौँ, मेहनत सिस्टम ठिक गर्नको लागि लडाइँ गरिरहेछौँ। आफ्नो ज्यानको बाजी लगाएर यो सिस्टमलाई बिगार्ने नियम सरकारसँग लडिरहेछौँ। कुरा गर्नुहुन्छ दिपिकाजीले अहिले अब मैले एउटै कुरा भने, तपाईँको स्क्रिप्ट भर्दाखेरि कति दुख्दो रहेछ, अरूको पनि दुख्छ कि अरू यहाँ के गर्नुपर्छ? 4,34,000 किता कारोबार भयो, थाहा छ के हुन्छ? 4,34,000 थाहा छ होइन? एउटा कुरा, अरूलाई नराम्रो बोल्दाखेरि पहिला आफूलाई हेर्नुहोस्। मेरो तर्फबाट कहिले पनि तपाईँलाई कुराहरू सुरु भएको छैन मेरो तर्फबाट, चाहे त्यो भुवने होस्, चाहे त्यो पाले होस्, चाहे झापाली बुढो होस्, चाहे अरू कोही। तर म माथि आउँदाखेरि तपाईँ आफ्नो गिरेवानमा हेर्नुहोस्, तपाईँ कति शुद्ध हुनुहुन्छ। तपाईँहरूभन्दा धेरै क्लिन मान्छे हो कि म, सोच्नुहोस् त, तपाईँहरूभन्दा कति गुणा म सफा मान्छे हो। मार्केटलाई आजको दिनसम्म राम्रो गर्ने, मार्केटको लागि बाटोमा सङ्घर्ष बाटो देखिया छ, कुरा आएर यहाँ आएर यो बसेर सबैसँग दुश्मनी लिएर नेतृत्व गरेको यो कुरा बुझ्नु पर्यो कि होइन? कसलाई भन्दै हुन्छौ? मार्केटको लागि योगदान तपाईँहरूको के छ? के गर्नु भएको छ? कति काम गर्नु भएको तपाईँ? सुँगी सुँगी नेताहरूसँग झगडा गरी गरी तपाईँहरूलाई सुन्नु छ यदि गाथा, कुनै दिन तिलक कोइरालालाई यहाँ बोलाउनु होला, सन्तोषजीलाई बोलाउनु होला जो मसँग गएको थिए, नयनजीलाई बोलाउनु होला। मैले अर्थ मन्त्रालयमा झाक्ने गरिदिएको थिएँ। म तेल लगाउने मान्छेमा देख्नुहुन्छ के? अलिकति यहाँ राम्ररी कुरा गर्छु भने धेरै सोझो भएँ म। आफूलाई हेर्नुहोस् के पहिला, बोलेर कोही मान्छे राम्रो हुँदैन। Action speaks louder than words. बुझ्नुभयो? काम गर्नुभएको छ कि कसैको लागि? कसैलाई 2 रुपियाँ दिनुभएको छ तपाईँहरूले? आउनु होला कुनै दिन, मलाई फोटो हाल्ने रहर छैन, तर मैले कति काम गरेको छु, के के गरेको छु त्यो देखाउँला तपाईँहरूलाई। यति यति हावा कुराहरू गरेर भन्छ होइन, हामी त्यो लाइभमा धेरै धेरै त्यो भएर हामी सभ्य भाषा बोल। तपाईँको भाषा असभ्य थियो, तपाईँले सिकेको त्यही थियो छ। तिमीलाई थाहा छ शशाङ्क बाबु, दुई यो बुल होइन, यो अहिले जुन बुल गइसक्यो त्यो त्यसको कुरा गरे, त्योभन्दा पहिलाको बुलमा मार्केट झार्ने नै यही थियो, गई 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 इन्टरभ्यू दिएर
हो हो, त्यो इन्टरभ्यूहरू सबै मैले हेरेको छु दाइ।
त्यसै उत्तानो प्रसाद नाम परेको छ।
हो।
कहिले सोच्नु होला कतिको घरबार बिगार्नु भएको छ, कतिलाई धोटी न टोपी गर्नु भएको छ, कहिले सोच्नु होला यो कुरा। आएर हामीलाई ज्ञान नदिनुहोस्, ज्ञानको पाठ हामीलाई चाहिँदैन तपाईँबाट।
क्रिटिसिजम पनि पोजिटिभ हुनुपर्छ। हावा कुरा गर्छन्।
दाइ सुन्नु न, सुन्नु न दाइ।
एउटा आन्दोलनमा बाबु, आन्दोलन
हो दाइ, हो एकदम। सुन्नु न दाइ,
मात्रै
स्क्रिप्ट यिनीहरूले आफैले चलाउनु भयो त ल हो भन्नु हो नि त दाइ, अरूले चलाउने हो।
अर्काको मागेर खाने हो।
मैले त्यही भन्नु खोजेको के, मेन पोइन्ट यहाँ छ के।
उनीहरूको कुन औकात पुग्छ दिपेन्द्र अग्रवालसँग टक्कर गर्नलाई भने के? अर्काले जे गर भन्छ त्यही गरे हो के? पाल्तु कुकुर हो क्या तिनीहरू।
हो हो, अब माथिबाट जे अर्डर आउँछ तल गएर त्यो कुरा भन्ने, अनि त्यसपछि अरूलाई नराम्रो भन्ने, यो जस्तो तुच्छ व्यवहार चाहिँ गर्नु हुँदैन है मार्केटमा। किनभने सबैजना 2 रुपियाँ कमाउन आएको हुन्छ, नलेजको लागि आएको हुन्छ। मान्छेले चाहिँ अलिकति सोच विचार पुऱ्याएर बोल्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ अलिकति विचार पुऱ्याउँ है, जो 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 हुनुहुन्छ यहाँ त्यो कुरा चाहिँ विचार पुऱ्याउँ।
अनि कसैले दुई चारजना गएर त्यहाँ दुई चारवटा फ्यानहरूले त्यहाँ तपाईँको काउन्टर गर्छ नि, कि तपाईँले त जोशी भन्नुभएको थियो, ए के जवाब दिने? आज म सेयर बजारको कुरै गर्थिनँ।
अरू भन्दा पनि कन्स्ट्रक्टिभ क्रिटिसिजम आउँदा सुन्न सक्नु पर्यो कि ब्लक गर्नु भएन।
सही बात। अघि म अघि लाइभमा बसेको थिएँ, उतानेले जोशी बेच्न लागेको रहेछ आज हामीले जोशी बेच्यौँ, जोशी सर्किट लाग्यो भनेको छ। अब गएर उतानेसँग कुरा गर्न जानुहोस् तपाईँहरू भनिदिएको छु मैले।
जो जसले बेच्नु भएको छ, जो जसले बेच्नु भएको छ एकचोटि गएर प्रश्न गर्नु होला।
आज म पनि लाइभ बसेको थिएँ। जानुहोस् उता कुरा गर्न जानुहोस् अब तपाईँ भन्दै मैले के देखेर उसले बेच्न लाग्यो।
भोलि त बेच्नको लागि पनि सेयर छैन भोलिको सर्किटमा।
आज सब उडाइदिइहाल्यो, लुटाइदिइहाल्यो।
अब आज 4,34,000 किता भयो, अब भोलि के बेच्ने बाबा? सेयर भए पो बेच्ने, सेयर नभएपछि के बेच्ने भोलि? अब
त्यसलाई बोल्ने बाटै भएन दाइ, त्यही भएर त आउँदिनँ भन्नु त।
भोलि अब भोलि कति बेच्न सक्छ, भोलि बेच्छ अनि फेरि पछि
छँदै छैन अझै दाइ, अब के बेच्नु अब
भोलि तपाईँको सुरुवातमै सर्किट लाग्छ र त्यसपछि त्यहाँ सिद्धियो।
तिनीहरूकै किताब खोज्ने काम हुन्छ दाइ, कोहीसँग अलिअलि बाँकी रहेछ भने पनि।
आरपिडी पुरा राम्ररी लेख त बाबा, कसलाई गुलाम भन्या राम्रो
यही ऊ होला, उतानो होला दाइ, यो फेक आइडीबाट आएको। ब्लक नहान्ने छोडिदिने दाइ यसलाई।
होइन। हामीले उतै गरेर हाम्रो कुरा काटोस्, केही चाहिन्छ नि। 24 घन्टा मेरो कुरा गर्ने, म अनलाइनमा हुँदा पनि मेरै कुरा चलिरहेको हुन्छ सर।
Hot topic.
ए गजबै गर्दै छ त यार। अरे
त्यो भने हो त्यसले त हामीलाई भने, त्यो माथि पनि अर्को कमेन्ट गरेको थियो त्यसले।
रोक रोक, त्यसो खोजेर ब्लक हानिदेऊ त।
दाइ जब यसको आइडी नै ओरिजिनल छैन यसको कुरा कसरी पत्याउने दाइ?
हस्, होइन आइडी चाहिँ ओरिजिनल हो, तर भन्न चाहिँ हामीलाई भने हो, यो माथि पनि एउटा
पालेकोमा जाऊ, पालेकोमा, पालेहरू पालेका जाऊ।
हो।
हाम्रो
पालेले फेरि भोलि के बेचाइदिएला त फेरि अर्को गाह्रो पर्ला, फेरि के गर्ने, फेरि अब सप्तकोशी बढ्ने बेला सप्तकोशी बेचाइदिएला, फेरि बिचरा मर्ने भयो सबै।
फेरि रिस पोख्न आउने त यही हो नि,
फेरि
फेरि
कसम अचम्म लाग्यो यार।
रिस पोख्न आउने फेरि प्लेटफर्म त यही हो नि दाइ, त्यही भएर यिनीहरूलाई ब्लक नगरौँ भने क्या दाइ।
होइन, हामीलाई यहाँ मात्र देव परिवार बनाउनु छ, हामीलाई यहाँ भिड चाहिँदैन। बिचरा त्यसले पनि पालेले पनि यही कुरा भनिरहेको थियो आज 100 जना भए पनि हामीले
अब 70मा 100 भने त बढी नै भयो नि दाइ।
अहिले
हाम्रै साथीहरूले फ्लोर दिएर लाइभमा एकदम गेस्ट बोलाएर माला लाएर कुरा सुनाएर बस्नु भएको छ। दाइ के कुरो गर्ने हो, यहाँ त लाज लाग्छ भन्ने पनि।
माला लाएर रे दाइ।
माला लाएर राखेर एकदम गेस्ट बनाएर कुरा सुनाउनु भएको छ। टिमका साथीले हो, टिमका साथीले
अच्छा,
तल तल किन्ने माथि माथि बेच्ने। उहाँकोमा एकदम पुरै एकदम हुन्थ्यो चिफ गेस्ट कन्टिन्यू रूपमा।
आज त हुन बित्तिकै सारा सिधै 2.5 लाख किता 2,60,000 किता सेलमा राखेँ। त्यो राख्न बित्तिकै मान्छेहरूले ओ सेलर आयो, ओ सेलर आयो, आयो आयो आयो।
आयो आयो भने
आज किता खान रमाइलो भयो त आज।
खान पाए त 44 46 47, मेरो एउटा 41.50मा राखेको चाहिँ आएन रहेछ दाइ। हो त अरू सबै आयो मेरो कि त तल तल सबै माइनसमा रातोमा।
मैले त सबै साथीहरूलाई ल आज महँगो म खान्छु भनेर सोचेकै थिएँ होइन। हेर्न सक्नुहुन्छ मैले कतिमा खाएको छु होइन। सायद 95,000 किता खाएको छौँ, त्यो पनि 80को रेटमा होइन।
हो दाइ।
अब भन्छ
हाम्रो कुरोलाई सुनेर बाई सेल डिसिजन आफै गर्नु होला है साथीहरू, डिस्क्लेमर छ है यसमा।
डिस्क्लेमर त पहिले दिए, हामीले बोलेका कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु,
फेरि भोलि पालेको कुरा।
पालेको कुरा सुनेर आज कतिजना बिहोस भइसके, मलाई आउन लाज लागिसक्यो, जसले जोसी बेचिसके।
त्यो अब एक हप्ता लाइभ नआएपछि त सकिहाल्यो नि, त्यसको लाइभको कहानी नै सक्यो दाइ त्यसपछि अब।
अस्ति अस्ति 410मा कुनै लाइभबाट सुनेर 410मा जोशीका प्रफिट बुक गर्ने, 410 420मा प्रफिट बुक गराएका थिए नि, तिनीहरू अहिले
अहिले बोलाउनु बाँकी छ अझै सर, एक दुई दिन त भएको छ आज।
यो त कास्टिङ मात्रै हो,
अब भोलि पर्सि थाहा हुन्छ। प्रमोटर सेयरहरूमा त्यसरी नलागौँ है साथीहरू। अब आइपिओ आउन त्यति सहज छैन। आइपिओ आउन कम्तीमा अब तपाईँको 2-2 वर्ष लाग्ला है पाइपलाइनमा गए पनि, याद राख्नु होला यो कुरा।
त्यसको छानबिन भएर त्यसले मागे अनुसार पुग्नु त बहुत गाह्रो छ नि दाइ। अब त
गाह्रो छ।
गाह्रो छ नि, त्यो त पुऱ्याउनै गाह्रो छ अब त दाइ। हाम्रो चाहिँ के भइरहेछ हौ, त्यो के छ त्यसले पार गरिसकेन दाइ
के हजुर?
हाम्रो आइपुगेको
अब आउँछ भन्छ यो हप्ता, यो हप्ता भन्छ नि यार, यो हप्ता बितिहाल्छ।
हप्ता हप्ता भन्दा नि यहाँ वर्षौँ बितिसक्यो दाजु।
ठिक छ, आउँछ होला।
यो आएपछि आउँछ अनि के गर्छ होला, मलाई त्यही हेर्न मात्रै
डन्डी
होइन अझै दाइ।
हेर्न मात्रै मन।
भएर जस्तो खुल्छ सर्किट हान्छ, त्यसपछि मार्केट अफ, खुल्छ सर्किट हान्छ, मार्केट अफ।
नेपालको इतिहासमा सबैभन्दा बढी लगातार
त्यो चाहिँ
दाइ
सिन्धुको राइट आउन दिनुहोस्, सिन्धुको राइट आएपछि सबै कुरा हुन्छ। र जोशी किन्ने मान्छेहरूले धैर्य गरेका छन्, तिनीहरूले कति पाए। र एउटा कुरा म भन्छु, यो त ट्रेलर मात्र हो, अहिले धेरै कुरा हुन बाँकी नै छ। मार्केट कहाँ अहिले अल टाइम हाईमा छ र 2600मा छ।
जसले किने दाइ 10% पनि खाए, 65% पनि पचाइसके, 75% खाइसके यहाँ मान्छेले जसले होल्ड गरेको थियो राम्रोसँगले 75% क्यापिटल गेन भइसक्यो उहाँहरूको।
पहिलाको डब्लुएसिसी पुगिसक्यो के, अरू त कुरै गर्नु परेन।
340 340 हुन्छ।
आरबिआईको कुरा गर्दै हुनुहुन्छ हजुर। अहिले हामीले डेभलपमेन्ट भएर हो यसो पल्टाउनु अहिले धैर्य गर्नु होला।
भित्र भएको छैन नवीनजी, अलिक टाइम दिनुहोस् नि, हप्ता जोसमा बनाउन दिनुहोस्।
धेरै टाइमदेखि गर्नु भएको त्यही भएर उहाँहरूले उद्धार गरेको हो। अब हाम्रो पालो आउँदैछ हजुर, चिन्ता नगर्नु न। पालै पिलो सबैको पालो आउँछ कि एक एकजनाको पालो आउँछ।
सबैको पालो आउँछ, सबैको आउँछ।
एक हप्ता त पर्खिनुहोस् बिचरा हाम्रो लागि।
कसैले
जोशीले कति कुर्यो दाजु? जोशीले करिबन करिबन अहिले कुरेको 3-4 महिना कुरिसक्यो दाइ,
1.5 वर्ष भयो होइन, टोटलमा 1.5 वर्ष भयो।
टोटलमा 1.5 वर्ष भयो कुरेको। हामीले अहिले अस्तिको लास्ट टाइम बढोदेखि यता 3-4 महिना कुरेको छ दाइ,
तपाईँहरूलाई त गोल्डन मौका दिएको छ यार, यसपछि कुन चल्छ थाहा छ।
थाहा छ है त?
गोल्डन मौका दिएको छौँ होइन कि ल जति कलेक्ट गर्न सक्नुहुन्छ गर्नुहोस्।
गर्नु
योभन्दा बढी त के भन्नु र?
एकजनाले पनि दाइ म छुटेँ भन्नुभयो भने उहाँ एकजनालाई नि लिन आउँछौँ है, ढुक्क भएर बस्नु, जतिजना हुनुहुन्छ सबजना ढुक्क भएर बस्नु।
होइन अब छुट्यो फुलको माला लगाइदिने भएर
होइन होइन, डेभलपमेन्टको कुरा दाइ हजुर है।
डेभलपमेन्ट त अब एक हप्तापछि पनि यत्रो भन्दाखेरि पनि अब छोड्दाखेरि पनि नखाइकन पछि बढ्न थालेपछि छुट्यो भने त फुलको माला लिएर जानु पर्ने त शशाङ्क भाइ।
आज हामीले दिएका थियौँ त टाइम, काफी टाइम दिएका थियौँ, आज टाइम पुरै दिएका थियौँ, तर
अहिले हाम्रो ultra low cap development bank सबै लोएस्ट प्राइसमा फ्रीको मालमा आएको छ। सोच्नु होला एकचोटि, विचार गर्नु होला, पछि चाहिँ लोएस्टमा छुटे चाहिँ नभन्नु होला। हाइएस्टको त कोही पनि छुट्नु हुँदैन, त्यो जो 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 हुनुहुन्छ उद्धार भइ नै हाल्छ। लोएस्टमा छुटे चाहिँ भनेर घट्दिनँ भन्न चाहिँ नआउनु होला। जे छ अहिले यो एक हप्तालाई टाइम छ है, विचार गर्नु होला। सिन्धु 5K पुग्यो भने के हुन्छ? जे पनि हुनसक्छ हजुर। स्काई is the limit भनेर चल्नु पर्यो है, यो यति हजार त्यति हजार भनेर चल्नु भएन है हजुर। राधीमा अब कतिसम्म राधीको त अहिले
एकजना साथीले हाम्रो क्रिस जैसी भन्ने साथीले गुरु जोशी 425मा किनेको कहिले पुग्छ भन्दैछ। 425मा 65% खाइसक्नुभयो, भोलि 425 पनि पुग्दैछ, तपाईँको 65% पचिसक्यो, अब गर्ने के भन्नुहोस् ल
अब त्यहाँ पैसा तिन गुणा हुन थालिसक्यो दाइ,
जैसी सर।
भइसक्यो अझै त्यही।
अनि
त्यो 3 गुणा हुन्छ हजुर। अब हजुरको पैसा क्यालकुलेटर यसो राम्रोसँग थिच्नु होला, बुझ्नुहुन्छ अनि त्यसपछि ब्रोकरको पैसा।
मार्केट तल झरिरहेछ र यता 65% त पचिसक्यो, बाँकी फेरि हेरौँ अगाडि।
65% बनाएको भनेको त दाइ यो त राम्रो मौका हो नि अहिले यस्तो बजार।
यो त हिस्ट्री लेखिसक्यो, हिस्ट्री लेखिसक्यो क्या अझै त हिस्ट्री लेखिसक्यो यसले।
मार्केट
शशाङ्कले भनेर कोरबल किनेको 25% लस, 100% लस हुन्छ हजुर।
25% लस छ अरे, के भयो?
मेरो बोलीमा किन किन्नु भएको हजुरले? 100% हुनसक्छ त्यो त, 25% त थोरै हो, निस्किहाल्नु, एक्जिट हुनु हजुर। मेरो बोलीमा किनेर हुन्छ हजुर?
यो पनि खत्रै निक्ल्यो, भाइ पनि खत्रै निक्ल्यो।
होइन त दाइ, मेरो बोलीमा किनेर भयो त। म त जे बेच्न म त त्यो के भन्छु नि। ढिलो भन्नु पनि अलिक छिटो भन्ने होला यो कुरा होइन?
कोडा है कोडा।
होइन, अलिकति स्टडी बढाउनु हो कि
सरले
मजाले
यो अल टाइम हाईमा के को भए पनि बल्ल 25% लस हुनुपर्ने हो, त्यस्तो गर्नुभएछ उहाँले।
यस्तो
नयाँ भन्ने बानी छ क्या।
25% भयो होइन, तर यहाँ के छ भने चाहियो नि त धैर्यता, पावर चाहिएन। आजको आजै भोलि भोलि हुन्छ त। खातामा नआइकन साथी कति 420मा लिनु भएको थियो, जोशीमा त म लस भएँ, 20देखि बढेन। ए बाबा, खातामै आएको छैन जब, अनि त्यसमा त्यो प्यानिक भएर हुन्छ हो। त्यस्तो मान्छेहरूले चाहिँ कहिले पनि पैसा कमाउनु सक्दैन है, त्यो मेन्टालिटी।
एकदम सही बात हो शशाङ्क भाइ। एकजना लेख्नु 970को भाइ मेरो के गरौँ भन्नुभएको छ नेउपाने दिपक सरले। 1145को भाइ र 1310को भाइ म यहाँ बसेको छु, मसँगै बस्नु हाँसेर।
ऊ यहाँ किसन सर 1435,
1435 हो सर, म 1435।
उहाँ 1435को किसन सर हुन्छ ल। अब के गर्नुहुन्छ तपाईँ 970को?
सबसे आइज हाम्रै होला।
अनि यहाँ 970मा किनेर म डुबेर के भयो, उता परेर के पऱ्यो, बेच्नु हजुर, जब डुब्नु
भोलि खुल्छ नि बजार, पहिला राख्नुहोस् त्यहाँ सेल
सबैभन्दा पहिला राख्नुहोस् हजुर।
होइन, पछि के हुन्छ।
ल शशाङ्क भाइ, हाम्रो मिनल कटेल सरलाई चाहिँ के जवाब दिन्छौ तिमी? ल
के भन्नुभयो उहाँले?
जोशी 380मा किनेर राइट खाएपछि आज सर्किटमा भन्नुभएको छ।
एकदम ठिक गर्नुभयो, यो एकदम राइट अपर्च्युनिटी हो। ल ताली उहाँलाई त माथि नै बोलाउनु पर्ने हो, एउटा सिट खाली पनि रहेछ। ल हजुरलाई कतिको खुसी लाग्यो भनेर सोधौँ न, कहाँ जानुभयो खोइ? ल कटेल सर ल आउनु है हजुर, यदि केही दुई शब्द राख्न मन छ भने।
मिलन कटेल आउनुभयो।
रोक्नु पेन्डिङ।
ल मिलनजी।
जय सियाराम हजुर, जय
जय सियाराम सबैलाई।
मिलन पटेल सर कुरा राख्नुहोस्।
सियाराम।
म जहिले तलबाट सुन्दै बस्दै गर्ने, अरूमा चाहिँ सबै अब भन्न लाज हुन्छ। अस्ति 38% लस छ भनेर सुनाएको हो। जोशीमा चाहिँ मलाई यसपालि अलिअलि कभर गरे सबैले। दाइको जहिले सुन्दै बस्या हो।
अनि सुन्नु न, यत्रो लस बेहोर्नु भयो, अलिअलि कभरमा चाहिँ किन निस्किनु भएको त हजुर?
होइन, अब के भन्छ, बिजुली चम्के कुकुर के भाग्छ भने जस्तै भयो नि,
बिजुली
अगुल्टोले
बिजुली चम्के जस्तै भयो नि।
बिजुली चम्किँदा चम्किँदा नि तर्सन्छ।
अब सिन्धु किन्नु परेन, उता 1200 छ सिन्धु। अनि
कहाँ 1200 छ हजुर? कुन दुनियाँमा हुनुहुन्छ हजुर?
मैले 1200मा किने हो नि त।
ए ए ए अब ठिक छ त, यो त एभरेजिङ गर्ने टाइम थियो, ऊ गर्ने टाइम थियो, जोशीमा यत्रो अपर्च्युनिटी थियो, एक हप्ता त हुन्थ्यो, अलिकति हेर्नु भए हुन्थ्यो हजुर।
होइन, उता दाई अब अल्ट्रामा पनि हुनुहुन्छ त।
हुनुहुन्छ ल, ठिक छ ठिक छ। अब
हुन्छ, एकदम ठिक गर्नुभयो, जे गर्नुभयो एकदम मिलन सर तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँको कारणले गर्दा अलिअलि किता हामीले खान पायौँ आज। तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन, हिजो हेरेँ दाइले हिजो धेरै किन्न खोज्नु भयो, पाउनु भएन जस्तो लाग्यो मलाई। 58ले अलि बढी किनेको थियो, अनि आज पक्कै दाइले सर्किट हान्नुहुन्छ भनेर लागिरहेको थियो मलाई।
त्यही भएर दिदी दिनु भएको दाइको माया
बेचिदिनु भयो।
कतिमा बेच्नु
दिएको दाइलाई पनि अब उद्धार गर्नु पर्यो नि त।
ठिक छ ठिक छ ठिक छ हजुर।
ठिक छ, भोलि एक गिलास पानी राखेर तपाईँ ट्रेनिङ गरेर बस्नु होला साइडमा।
होइन, म त ट्रेडिङ गर्न भ्याउँदिनँ, म यसो फुर्सदको बेलामा यसो हेर्ने मात्रै हो। तर बेलुकाको टाइममा सुन्नु
अब यस्तो यस्तो डिसिजन चाहिँ नगर्नु होला यो।
यसो मिलेर जानुहोस् न, तपाईँलाई पनि राम्रै हुन्छ।
होइन, अरू पनि छ मसँग छ, मैले 6000 मसँग 3000 चाहिँ सेभ गरेँ आधी चाहिँ।
बल्ल बल्ल
दाइले भन्नुभयो नि त पहिला राइट खाएपछि
भनेको थिएँ हजुर,
3000 छ अरे।
ए
गुड, राम्रो।
ठिक छ, एकदम ठिक छ।
आधी चाहिँ
मैले चाहिरहेको थिएँ आज अझै होस्, तर सेलर बिचराहरू थाके क्या आज।
भोलि दिदी 3000।
सुरुमा त डर लाग्यो, रातो भयो
मिलनजी भोलि दिदिनु होला 3000।
पक्ने
आफ्नो पछि अब उहाँले कहाँ दिनुहुन्छ? उहाँ लाटो मान्छे हुनुहुन्छ, हामीभन्दा बाटो मान्छे हुनुहुन्छ।
होइन, आधी त नबेच्ने, आधी राख्ने हो।
मजाले आफ्नो ठ्याक्कै सुरक्षित गर्नुभयो, आधी किता राख्नुभयो। अब आधी किता जतिखेर माथि पुग्छ उहाँले बेच्नुहुन्छ,
एकदमै।
कृष्ण सरले के लेख्नु भएको, आज 401 ए 341मा बेचेँ, म यहीँ छु, एसडिएल खाँदै टाउको समाउँदैछु हजुर भने।
सन्ततिलाई राख्नु
आज त आधीजना यहाँ आज त झर्छ भनेर जुन उत्तानोको सुनेर बसेको थियो नि, उनीहरूले जुन रेटमा पाए त्यसैमा फालिदिए।
होइन दाइ। मेन कुरा भनेको त्यो 2% जाँदाखेरि त यति आतेर फाले नि, त्यो चाहिँ मजा आयो क्या दाइ, त्यो चाहिँ मजा आयो। जति तल राख्यो त्यति आउँछ, जति तल राख्यो त्यति आउँछ। बाबु 48 आउँछ, 47 आउँछ, एकैचोटि 44 राख्यो 44 आउँछ, 42 राख्यो 42 आउँछ। बाफ रे बाफ, मिलाउनको लागि दास्ती भएको थियो आज त, मजा भयो।
मैले पनि 60,000 किता त्यो मिलाउँदै आइरहेको थियो।
तल झार्दा झार्दा हैरान भयो नि दाइ।
तर राम्रो भयो आजको ट्रेडिङ, पर्फेक्ट थियो, पर्फेक्ट डे यसलाई भनिन्छ तपाईँको।
गुरु नमस्कार।
नमस्कार,
हजुरलाई धेरै धन्यवाद सर। छ सर, म चाहिँ जोशी सर अस्ति 420मा लिएको थिएँ अनि छैन स्टिल होल्ड।
ठिक छ हजुर, मजाले आउँछ यिनीहरूको 5 रुपियाँ आउनु कुनै ठुलो कुरा होइन हजुर सुरजजी, किनभने लो क्याप हो र मोमेन्टम रह्यो भने त 500 आउनु कुनै ठुलो कुरा छैन।
हजुर हजुर
अब अहिलेको कति दिन, 4 दिनको 3 दिनको ट्रेडिङ बाँकी नै छ,
हजुर सर, मैले जोशीमा चाहिँ सर 1.5 वर्ष पहिला हजुरलाई टिकटकमै सोधेर म 200मा किनेको थिएँ एकचोटि।
चिन्ता मान्नु। हजुर
200मा किनेर मैले 300मा प्रफिट बुक गरेँ होइन।
हजुर
अनि त्यसपछि हजुरसँग फाइनेन्समा आएँ सँगसँगै।
हजुर।
अनि फाइनेन्स अहिले फेरि जोशी अस्ति तपाईँको लाइभ सुनेको थिएँ, अनि तपाईँको एउटा बोली त्यहाँ म सुनेको राइटसम्म त रुक्नु न भन्नुभएको थियो हजुरले। अनि मैले गेस गरेँ, अनि म सुरु अर्को दिन हजुरभन्दा पहिले म 420मा उठाइदिएँ। अनि अर्को दिन बुक क्लोज भयो, आज राइट फेरि भयो।
राम्रो धेरै अगाडि भएर तपाईँ पुरानो मान्छे
फेरि
धन्यवाद सर हजुरलाई।
हुनुहुन्छ।
जोशी त
240मा दाईको क्लब हाउसको कुरो सुनेर मैले किनेको थिएँ।
हाइड्रो मेरो घरबाट हेर्दा देखिन्छ नि।
म त जोशी 200 हुँदाखेरि यहाँ गुरुलाई मैले सोधेको थिएँ टिकटक लाइभमा, अनि उहाँ म 200मा लिएर 300मा निक्लेको गुरुसँग सँगसँगै।
टिकटक होइन त्यतिखेर, टिकटक होइन, क्लब हाउसमा युट्युबमा यसो आउँथ्यो फेरि, युट्युबमा रेकर्डेड आउँथ्यो।
त्यसपछि फेरि होइन टिकटकमा नै आउनु भएको थियो, टिकटकमा नै आउनु भएको थियो, टिकटकमै सोधेको म त।
दाइ टिकटक आउनु भएको छ तपाईँ त्यतिखेर थिएन नि त्यो बेला, टिकटक थिएन।
भयो त एक वर्ष सुरु
जोशी 200 हुँदाखेरि हुनुहुन्थ्यो।
बन्द हुनुभन्दा अगाडिमा आएको थिएँ त एकचोटि, त्यो त्यस बेलाको कुरा हो।
ए
म त्यतिखेर सोधेको थिएँ, त्यतिखेर गुरुले भन्नुहुन्थ्यो जोशी आरएफपिएल अनि पिपिएल भन्नुभएको थियो।
युट्युबमा रेकर्ड सुनेर त्यो कहिले कहिलेको रेकर्ड पर्थ्यो पहिला पहिला।
तिनटैमा पैसा छापियो नि, आरएफपिएलमा पैसा छापियो, पिपिएलमा पैसा छापियो, जोशीमा पैसा छापियो।
त्यसपछि गुरुले सुन, जब गुरु हो गुरु,
हो दाइ, त्यतिखेर राम्रो आरएफपिएल राम्रो भएको थियो, आरएफपिएल पिपिएल धेरै राम्रो भएको
त्यसपछि गुरुले जब गुरुले जोशी 300मा गयो, त्यसपछि भन्नुभएको थियो फाइनेन्स त्यतिखेर सबै 300 थियो, घर बेचेर ल्यायो फाइनेन्स सब डबल हुन्छ भन्नुभएको थियो है।
हो।
तर त्यतिखेर हिम्मत गरिएन, के गर्ने, तर हिम्मत गऱ्यो आज
त्यतिखेर त फाइनेन्स त धेरै तल थियो नि, 300, 250, 300, 350, 200 अनि त्यतिखेर
250-60मा थियो एसएफसिएल। आज त्यतिखेर गुरुको कुरा सुनेर त्यो हिम्मत गऱ्यो, आज विदेशमा बस्नु पर्दो रहेछ, के गर्नु, कहिलेकाहीँ बुद्धि पुऱ्याउन सकिँदैन, तर पनि सानोतिनो ट्रेड गरिरह।
हो। अब तपाईँहरूले के बुझ्नुहोस् भने साथीहरू, अब बुझ्नुहोस्, तपाईँहरू भर्खर दाइसँग जोडिनु भएको 6 महिनादेखि 1 वर्ष पनि भएको छैन। लामो समयसम्म दाइलाई चिनेर बसेर कारोबार गर्दा उहाँ कतिखेर कुन समयमा हुनुहुन्थ्यो, अहिले त्यो मूल्य कति रुपियाँ थियो, अब त्यसरी नै तपाईँहरूले पनि केही कुरो सिक्ने बेला आएको छ। आजको भोलि अलिक दिमागलाई लामो समयको लागि लानुहोस् है साथीहरू।
मैले सरको धेरै रेट पनि गरेँ, प्लस फाइनेन्समा एउटा स्टकमा चाहिँ म छु माथि, तर म बेच्दैन, त्यो म बस्छु बरु 2 वर्षै बस्छु, त्यो मेरो रेट नआउँदै बेच्दिनँ, किनकि मलाई यति हजुर हजुर हो, मलाई यति
त्यो गुफल हो, त्यो गुफल हो। मलाई म भनिदिन्छु तपाईँलाई, म पनि छु,
विश्वास छ त्यो रेट एक दिन पुग्छ। सरले जो रेट दिनुभएको थियो त्यो म भन्दिनँ यहाँ, म यसो होल्डमै बेच्दै बेच्दिनँ।
त्यो गुफल हो दाइ, मलाई थाहा छ नि त कहानी, सबैजना गुफलमा आइपुगेको थियो।
म एक वर्ष होल्ड होइन सर,
अस्ति बिचमा हामीले चलाउँदाखेरि एकछिन सर, पिएफएल हामीले बिचमा चलाउँदाखेरि निक्लिहाले।
मैले जोशी
भन्नुहोस् भन्नुहोस् सर, भन्नुहोस्, बोल्नुहोस्।
मैले बुफल चाहिँ 860-60मा लिएको छु, स्टिल होल्ड छु, त होल्डै गर्छु म।
तर फाइनेन्सबाट सिफ्ट गर्दा हुन्छ है सूर्यजी,
हजुर सर, म सोचिरहेको छु सर, तर मनले किन किन
पैसा अड्काएर फाइदा छ, पैसा अड्काएर फाइदा छ।
होइन, त्यति धेरै छैन सर, त्यसैले गर्दाखेरि नि हो होइन, त्यसले गर्दाखेरि त्यो मनले मान्दै माने छैन, त्यही भएर हेरौँ सर के हुन्छ। एकचोटि एउटा स्विङ आयो भने
स्विङ ल्याउनको लागि खेलाडी चाहिन्छ नि।
फाइनेन्समा एउटा स्विङ त
अब
खेलाडी त अब हजुर नआइकन बढ्दै, हजुर नआई बढ्दैन सर।
जतिपल्ट
अब
जति स्विङ मलाई ल्याउनु थियो ल्याइसक्यो सर, अब स्विङ ठाउँ छैन सर मेरो।
अब तपाईँ त्यसलाई छोडेर तपाईँ अल्ट्रा लो क्यापमा आउनुहोस् सर, त्यसको लेभलबाट एउटा कुनै उठाउनुहोस् अल्ट्रा लो क्याप।
अल्ट्रा लो क्यापमै जानु।
म हेर्दैछु सर, म सरकै कुरामा धेरै फलो गर्छु, तर मैले उहाँको कुरा हल्कै 80% ट्रेड गर्छु अगाडि, केही छैन त्यो त धेरैचोटि गरिसकेँ। धेरै धेरै धन्यवाद छ सर गुरुलाई। म डेली लाइफ सुन्छु, म तल बसेर सुनिरहन्छु। आज चाहिँ एकचोटि माथि बोल्न मन लागेर माथि लिनु न भनेको है,
Thank you, thank you. हजुर
किनकि म जोशी 200 हुँदाखेरि हजुरसँग जोडेको थिएँ,
हजुर, 200को पनि जमाना थियो है त्यस बेला।
अनि फाइनेन्स त्यतिखेर 250 थिएँ, 200मा थियो सर त्यतिखेर।
पिपिएल पनि 200 थियो, आरएफपिएल पनि
हजुर आरएफपिएल पनि थियो सर, तलै थियो।
आरएफएल आरपिएल पनि थियो दाइ।
हजुर, त्यतिखेर म आरएपिएल तपाईँ जब त्यसो पुग्यो त्यसपछि निक्लिनु भयो, अनि त्यसपछि फाइनेन्समा सँगसँगै आएको थिएँ म पनि।
तर एउटा कुरो त्यतिखेरको कुरो मलाई याद आउँछ दाइ, तपाईँले लाइभमा बोलिसकेपछि त्यहाँ भएका 1-1.5 लाख किता त।
फाइनेन्समा।